हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज चाहिँ म हाम्रो कम्पनी छेउमा रहेको जुन एउटा सिउ पसल छ, पसलमा जाँदैछु सिउमा। केही अब त्यस्तो धेरै सपिङ त छैन सामानहरू ल्याउन त, त्यही पनि एक दुईवटा केही सामानहरू किन्नु छ। र अब छुट्टीको दिन अब यसो बाहिर निस्केर आउन एकछिन भनेर निस्केको छु। र अब के कस्तो हुन्छ त्यहाँ पुगेर म देखाउने छु। र म चाहिँ साइकलमा जाँदैछु, साइकलमा। अब यहाँदेखि चाहिँ हाम्रो सिउ पुग्नलाई साइकलमा त्यही 10 देखि 15 मिनट लाग्छ। टाढै छ, निकै परै छ। र अब पर पुगेर म देखाउने छु। यो चाहिँ हाम्रो सिउ जाने बाटो हो। यहाँदेखि चाहिँ साइकलमा जाने सर, त्यस पछाडि पुगेर फर्किने। यतापट्टि फुलहरू छ। र अहिले चाहिँ म साइकलमा जाँदैछु सर। गर्मी गर्मी पनि छ। अब यो छैटौँ महिना भनेको कोरियाको यो गर्मी सिजनै हो, 6, 7 र 8। तर अहिले आज चाहिँ अलिकति बादलहरू लागेको र घाम चाहिँ अलिकति मधुरो भएको हुनाले त्यस्तो धेरै गर्मी चाहिँ छैन। र देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ सबै यो धानबारीहरू छ, खेतबारीहरू। अब यो चाहिँ एक दुई महिना पछाडि झन् धेरै राम्रो हुनेछ, सबैतिर हरियाली। यता चाहिँ चरा पनि उडिरहेको छ पुरै। यो हाम्रो कम्पनी पर छ। अहिले चाहिँ म सिउमा आइसकेको छु। यहाँ पछाडिपट्टि चाहिँ त्यो घर चाहिँ सिउ हो, पसल हो। र यो चाहिँ थोगो ओन्छनमा रहेको छ। त्यो घर चाहिँ सिउ हो, त्यो पसल भयो। र यतापट्टि चाहिँ यो ओन्याङ ओन्छनको छेउमा रहेको जुन एउटा सानो थोगो ओन्छन भन्ने एउटा यक छ सानो, त्यो चाहिँ पहिला यहाँनिर रहेको थियो हाम्रो कम्पनी छेउको। तर यो चाहिँ अहिले यो रुट चाहिँ बन्द भएर अहिले अर्को साइडबाट चलेको रहेछ। नत्र भने पहिला चाहिँ यहीँदेखि चल्थ्यो र यहाँनिर लिक पनि देख्न सक्नुहुन्छ सबवेको। र यो चाहिँ सानो एउटा स्टेसन रहेछ धेरै पहिला, तर अहिले चाहिँ यो के कारणहरूले गर्दाखेरि भएछ 2-3 वर्षै भयो होला सायद यो बन्द भएको। र त्यहाँ देख्न सक्नुहुन्छ थोगो ओन्छन भनेर। अगाडि जाँदा येसान, यता पछाडि आयो भने छनान चाहिँ पहिलाको हो। अहिले चाहिँ यो के गाडी जस्तो छ, यो एउटा केही केटाकेटी खेल्नेहरू जस्तो त्यो लिगमा। र यो चाहिँ हाम्रो कम्पनीदेखि साइकलमा त्यही 10 मिनट 12-15 मिनट टाढा रहेको ठाउँ हो। र मान्छेहरू आवत जावत गर्ने, घुम्ने फिर्ने काम चाहिँ गरिरहेको रहेछ यहाँनिर। र फाइनल्ली यो चाहिँ पहिलाको थोगो ओन्छन यक यहाँ रहेको थियो। र यो चाहिँ सानो छ, सानो रहेछ र यो चाहिँ बन्द छ अहिले चाहिँ। यहाँबाट होइन, यहाँदेखि करिब करिब उता अलिकति यहाँदेखि 5 मिनट अथवा 10 मिनट ट्याक्सीमा गइयो भने चाहिँ त्यहाँ उतापट्टि छ अहिलेको थोगोन्सन यक चाहिँ। यो चाहिँ बन्द छ। यहाँनिर चाहिँ यो थेक्दी गर्ने ठाउँ रहेको छ, जुन चाहिँ यो सामानहरू पठाउने हाम्रोतिरको पहिला त्यो जुन हुलाक भन्थ्यो नि, त्यो चाहिँ यहाँ यो रहेको छ यहाँनिर। यहाँबाट चाहिँ अब सामानहरू केही अब पठाउनु पर्यो अथवा कसैले आफूलाई पठायो भने चाहिँ यस्तो अफिसमा जानुपर्ने हुन्छ। र सिउमा म अहिले छिरिसकेको छु। अब चाहिँ यहाँ सामानहरू केही हेरेर अनि त्यस पछाडि चाहिँ फर्किन्छु। सबै किसिमको फलफुलहरू रहेको छ। यो चाहिँ बनाना एक प्याकेटको 4000। यतापट्टि यो के हो, यो यता सुन्तला छ, यो चाहिँ 13,000। यो चाहिँ छाम भन्छ के अरे कोरियनमा। यो भयो। यतापट्टि अन्डाहरू भयो, यता प्याजहरू 1 केजीको 6500 वोन हो यो। यता यो सक्खरखण्ड, अनि यतापट्टि सब्जीहरू भयो, सागहरू, काँक्राहरू, यता खरबुजा, यता अङ्गुरहरू, यो सबै किसिमको सामानहरू चाहिँ पाइन्छ। यता जुसहरूको आइटम भयो। यता अब फ्रिजतिर यहाँ सोजुहरू छ, रक्सीहरू। अब यो कोरियाको चाहिँ यो चाहिँ छामसुल चाहिँ फेमस रक्सी भयो यो। यतापट्टि तेलहरू, अनि यतापट्टि चाउचाउहरू, यो सबै रामेनहरू भयो। यहाँनिर आइसक्रिम यस्तो छ। अनि यतापट्टि चाहिँ यता पनि आइसक्रिम। 네, 감사합니다।
안녕하세요.
네। ल, अब चाहिँ म फर्किँदैछु।
해가지고 이제 붙었는데 나중에 또 계좌되면 또 하고 이렇게 나중에 한번 봬요.
र मैले सामानहरू पनि किनिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ झोलामा, साइकलमा छ झोलामा, अलिकति धेरै त होइन, थोरै छ। र अब चाहिँ म फर्किँदैछु। आइयो सिउ आएर सामानहरू सबै किनियो, अब चाहिँ फर्किने बेला भयो। र सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अब बाँकी कुनै अर्को एउटा कुनै भिडियो फेरि आउनेछ,